विश्रामपछि पुनः स्वागत छ। रविबारमा अब राष्ट्रिय खबरको पालो। निर्वाचनमा खटिने कर्मचारीले आफ्ना सेवा समूह सम्बन्धी कानुनमा व्यवस्था भएका आचरणका अतिरिक्त निर्वाचन आचार संहिता 2082 मा व्यवस्था भएका आचरण समेत पालना गर्नुपर्ने निर्वाचन आयोगले जानकारी दिएको छ। आयोगले जारी गरेको निर्वाचन आचार संहिता 2082 मा कुनै कर्मचारीले उम्मेद्वार वा राजनीतिक दलको पक्ष वा विपक्षमा प्रचार प्रसार गर्न नहुने लगायतका आचरणका व्यवस्थाहरू गरिएका छन्। आचार संहितामा निर्वाचनमा संलग्न रहने कर्मचारी तथा सुरक्षाकर्मीले आफ्नो पदीय कर्तव्य तथ्य र निष्पक्ष रही गर्नुपर्ने, निर्वाचन अवधिभर मुलुकको प्रतिनिधित्व हुने गरी विदेश भ्रमणमा जान बाहेक अन्य प्रयोजनका लागि नेपाल सरकार, प्रदेश सरकार वा स्थानीय तहका कर्मचारी वा सार्वजनिक पद धारण गरेको व्यक्ति निर्वाचन आयोगको पूर्व स्वीकृति बिना विदेश भ्रमणमा जान वा पठाउन नहुने भनिएको छ। यसैगरी उम्मेद्वार, राजनीतिक दल, राजनीतिक दलको भातृ संगठन वा सम्बन्धित व्यक्तिलाई नेपाल सरकार, प्रदेश सरकार, स्थानीय तह वा सार्वजनिक संस्थान, भवन, अतिथि गृह, सभागृह, सवारी साधन वा अन्य सामग्री प्रयोग गर्न दिन नहुने आयोगले जानकारी दिएको छ। प्रतिनिधि सभा सदस्य निर्वाचन 2082 का लागि सरकारले घोषणा गरेको सार्वजनिक बिदा तथा अन्तर्राष्ट्रिय महिला दिवसका अवसरमा समेत सर्वोच्च अदालत खुला रहने भएको छ। विशेष गरी बन्दी प्रत्यक्षीकरणको रिट निवेदनको सुनवाईलाई निरन्तरता दिन अदालतले तोकिएको अवधिमा निश्चित समयका लागि सेवा सञ्चालन गर्ने जानकारी दिएको छ। धनुषाको निर्वाचन क्षेत्र नम्बर 1 का राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका उम्मेद्वार किशोरी शाह कमलको उम्मेदवारी खारेज भएको छ। बैंक तथा वित्तीय संस्थाको कालो सूचीमा रहेका कारण उहाँको उम्मेदवारी खारेज गरेको निर्वाचन आयोगका प्रवक्ता नारायण प्रसाद भट्टराईले जानकारी दिनुभएको छ। शाह विरुद्ध कालो सूचीमा परेको प्रमाणसहितको आएको उजुरीका आधारमा उम्मेदवारी खारेज भएको आयोगले जानकारी दिएको छ। चिकित्सा विज्ञान प्रतिष्ठान वीर अस्पतालले पर्सि बिहिबार हुने चुनावलाई लक्षित गरी विशेषज्ञ चिकित्सकहरूको ऱ्यापिड रेस्पोन्स टिम अर्थात् द्रुत कार्यदल गठन गरेको छ। वीर अस्पतालका निर्देशक डाक्टर दिलीप शर्माले सम्भावित स्वास्थ्य आपतकालीन अवस्थालाई दृष्टिगत गर्दै टोली गठन गरेको बताउनु भएको छ। रामेछापमा मतदान केन्द्रमा खटिएका कर्मचारी चढेको गाडी दुर्घटना भएपछि जिल्ला निर्वाचन कार्यालयले दुईवटा मतदान केन्द्रमा नयाँ चुनावी सामग्री र थप कर्मचारी पठाएको छ। वीरगञ्ज नाका हुँदै चालु आर्थिक वर्षको 7 महिनामा 5 खर्ब 19 अर्ब 1 करोड मूल्य बराबरका वस्तु तथा सामान आयात भएको छ। गत आर्थिक वर्षको सोही अवधिको तुलनामा चालु आबमा 57 अर्ब 31 करोड अर्थात् 12% बढी सामान आयात भएको हो। गएको भदौ 23 र 24 गते भएको नवयुवा आन्दोलनका क्रममा लुटिएका हात हतियारसहित भक्तपुरबाट एकजना पक्राउ पर्नु भएको छ। पक्राउ पर्नेमा गोरखाको पालुङटार नगरपालिका 9 घर भई भक्तपुरको सूर्यविनायक नगरपालिका 8 भूमडोल बस्ने 31 वर्षीय आयन सेडाई रहेका जिल्ला प्रहरी परिसर भक्तपुरले जानकारी दिएको छ। सरकारले विक्रमसम्म 2083 सालमा दिइने सार्वजनिक बिदा निर्धारण गरेको छ। गत फागुन 13 गते बसेको मन्त्री परिषद बैठकले बिदा निर्धारण गर्ने निर्णय गरेको थियो। निर्णयअनुसार बिदा बारेको निर्णय राजपत्रमा प्रकाशित गरिएको हो। ललितपुरको पुलचोकमा रहेको दाउरा थकालीमा आगलागी भएको छ। आज दिउँसो दाउरा थकालीको माथिल्लो तलामा आगलागी भएको हो। दमकल र सुरक्षाकर्मीको सहयोगमा अहिले आगो निभाइसकिएको ललितपुर प्रहरीले जानकारी दिएको छ। आगलागीको कारण खुलिसकेको छैन। आगलागीबाट मानवीय क्षति भएको छैन। अब मौसम। जल तथा मौसम विज्ञान विभागले देशभर आगामी शनिबारसम्म मौसम सामान्यतया सफा रहने जानकारी दिएको छ। मंगलबार मुलुकका केही पहाडी भूभागमा आंशिक बदली देखिए पनि वर्षाको सम्भावना नरहेको विभागका वरिष्ठ मौसमविद वरुण पौडेलले जानकारी दिनुभएको छ। शनिबारसम्मको मौसम सामान्यतः सफा नै छ। आज पहाडी भूभागमा केही बादल लागेको छ, त्यही पनि वर्षा भएको छैन, उहाँले भन्नुभयो। यद्यपि ताप्लेजुङ, सङ्खुवासभा, गण्डकी प्रदेशका कास्की लगायत एक दुई स्थानमा चाहिँ छिटपुट वर्षा हुन सक्ने देखिन्छ। एक दुई स्थानमा यस्तो सम्भावना देखिन्छ, जिल्लाभरि चाहिँ होइन। उहाँका अनुसार कोशी प्रदेशका ताप्लेजुङ र सङ्खुवासभासहित गण्डकी प्रदेशको कास्की जिल्लाका एक दुई स्थानमा भने छिटपुट वर्षाको सम्भावना छ, तर यी क्षेत्रका सबै भूभागमा वर्षा हुने अवस्था नरहेको उहाँले बताउनु भएको छ। बुधबार पनि मुलुकका केही पहाडी क्षेत्रमा हल्का बादल लागे पनि उल्लेखनीय मौसमी जोखिम नदेखिएको पौडेलले बताउनु भएको छ। उहाँले गर्मीयाम सुरु हुँदै जाँदा दिउँसो तापक्रम बढ्ने र बेलुकातिर पहाडी क्षेत्रमा बादल विकसित भई छिटपुट वर्षा हुने मौसमी प्रवृत्ति देखिन सक्ने भए पनि यो साताभर वर्षा तथा हिमपातको कुनै सम्भावना नरहेको बताउनु भएको छ। उहाँले मौसमी गतिविधिको कारण मतदान प्रक्रियामा कुनै असर नपर्ने स्पष्ट पार्नु भएको छ। चुनाव अघिको अन्तिम कारोबार दिन आज सेयर कारोबार उच्च अङ्कले बढेको छ। आज शेयर बजार परिसूचक नेप्से 38.52 अङ्कले बढेर 2712.49 अङ्कमा पुगेको छ। रविबारमा अब अन्तर्राष्ट्रिय खबर। मध्यपूर्वमा तीव्र बन्दै गएको युद्धका कारण सर्वसाधारणमाथि परेको गम्भीर मानवीय असरप्रति संयुक्त राष्ट्रसङ्घले गहिरो चिन्ता व्यक्त गरेको छ। संयुक्त राष्ट्रसङ्घका मानव अधिकार उच्चायुक्त भोल्कर टर्कले मङ्गलबार जारी सन्देशमार्फत क्षेत्रभरि फैलिएको डर, आतङ्क र अनिश्चितताले लाखौं मानिसको जीवन असुरक्षित भएको बताउनु भएको छ। बढ्दो तनावका बीचमा संयुक्त राज्य अमेरिकाले मध्यपूर्व र खाडी मुलुक स्थित दूतावास तथा कूटनीतिक मिसनहरू बन्द गर्ने घोषणा गरेको छ। उसले यसअघि नै तनावग्रस्त देशमा रहेका कर्मचारी र नागरिकलाई देश छोड्न आदेश दिइसकेको छ। अब खेल खबर। बढ्दो भूराजनैतिक तनावका कारण घरेलु टोली बङ्गलादेश र पाकिस्तान बीचको 3 खेलको एक दिवसीय अन्तर्राष्ट्रिय क्रिकेट श्रृङ्खला अनिश्चित भएको छ। एक दिवसीय श्रृङ्खलाका लागि पाकिस्तानको टोली यही मार्च 9 मा बङ्गलादेशको ढाका आइपुग्ने तालिका छ। तालिकाअनुसार तीनवटै खेल मार्च 11, 13 र 15 मा शेर ए बङ्गला राष्ट्रिय क्रिकेट रङ्गशालामा हुनेछ। गएको वर्षको अक्टोबरमा वेस्ट इन्डिजसँगको श्रृङ्खलापछि बङ्गलादेशमा एक दिवसीय क्रिकेट फर्किन लागेको हो। मध्यपूर्वमा हवाई क्षेत्र बन्द हुँदा आइसिसी T20 विश्वकप क्रिकेटबाट बाहिरिएका वेस्ट इन्डिज र जिम्बाब्वेको टोली भारतबाट फर्कन ढिलाइ भएको छ। इजरायल, अमेरिका र इरान बीचको युद्धका कारण मध्यपूर्वमा हवाई क्षेत्र बन्द हुँदा वेस्ट इन्डिज र जिम्बाब्वेको टोलीले भारतबाट फर्कन ढिलाइ भएको बताएका छन्। अब मौसम सम्बन्धी जानकारी। जुम्लामा गएको 24 घण्टाको अधिकतम तापक्रम 24.0 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 1.0 डिग्री सेल्सियस रहेको छ। यस्तै गएको 24 घण्टामा वर्षा भने नभएको जल तथा मौसम विज्ञान कार्यालय जुम्लाले जानकारी दिएको छ। सूर्योदय बिहान 6:26 भएको छ भने साँझ 6:05 सूर्यास्त भएको छ। रविबारको अन्त्यमा मुख्य मुख्य खबरका शीर्षकहरू पुनः एकपटक। प्रतिनिधि सभा सदस्य निर्वाचनको तयारी अन्तिम चरणमा, निर्वाचन सामग्रीसहित कर्मचारी र सुरक्षाकर्मी सम्बन्धित मतदान केन्द्रमा। सोमबार मध्यरातदेखि मौन अवधि सुरु। प्रचार, भाषण, भेला, छलफल र समीक्षा लगायत निर्वाचनलाई प्रभाव पार्ने गरी कुनै पनि गतिविधि गर्न नपाइने। बिदामा पनि सर्वोच्च अदालतले बन्दी प्रत्यक्षीकरणको रिट हेर्ने। धनुषा 1 का रासोपा उम्मेद्वार किशोरी शाहको उम्मेदवारी खारेज। वीरगञ्जबाट 7 महिनामा भित्रियो 5 खर्ब 19 अर्बको सामान। यो साताभर वर्षा र हिमपातको सम्भावना नरहेको मौसम विभागको भनाई। अन्तर्राष्ट्रिय खबरमा मध्यपूर्व युद्धका कारण नागरिकमाथि बढ्दो मारले राष्ट्रसङ्घ स्तब्ध। बढ्दो क्षेत्रीय तनावका कारण अमेरिकाद्वारा खाडी मुलुकका दूतावास बन्दको घोषणा। र खेल खबरमा बढ्दो भूराजनीतिक तनावले बङ्गलादेश र पाकिस्तान बीचको एक दिवसीय श्रृङ्खला अनिश्चित। मध्यपूर्वमा हवाई क्षेत्र बन्द हुँदा वेस्ट इन्डिज र जिम्बाब्वेको क्रिकेट टोली भारतबाट फर्कन ढिलाइ। हवस् त अहिले साँझ 6:30 बजेको रविबार यति नै। हाम्रो अर्को रविबार राति 8:30 बजे सुन्न सक्नुहुनेछ। अहिलेको लागि प्राविधिक सहकर्मी ललित जङ थापालाई धन्यवाद दिँदै म टङ्क आचार्य पनि बिदा हुन्छु। नमस्कार, शुभ साँझ।